नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुगेको अवसरमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको स्मरण गरेका छन्। आज एक भिडियो सन्देश जारी गर्दै प्रचण्डले शान्ति प्रक्रियामा सहकार्य गर्ने नेपाली कंग्रेसका तत्कालीन सभापति समेत रहेका स्वर्गीय कोइराला सहित सबैलाई धन्यवाद दिएका हुन्। आज विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको ऐतिहासिक दिन दिवंगत नेता गिरिजा प्रसाद कोइराला सहित यो प्रक्रियामा सहकार्य गर्ने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, सामाजिक सञ्जाल मार्फत जारी भिडियो सन्देशमा उनले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्दै समृद्ध मुलुक निर्माणका लागि सहकार्य र एकताका साथ अघि बढ्न पनि सबैमा अपील गरेका छन्। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्दै समृद्ध मुलुक निर्माणका लागि सहकार्य र एकताका साथ अघि बढ्न पनि सबैमा हार्दिक अपील गर्दछु, उनले थपेका छन्। मुलुकमा 10 वर्षे सशस्त्र द्वन्द्व सकिएर शान्ति सम्झौता भएको आज 18 वर्ष पूरा भएको छ। तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र युद्धको नेतृत्व प्रचण्डले गरेका थिए। विक्रमसम्म 2052 फागुन 1 गतेदेखि चलेको सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री कोइराला र माओवादीका अध्यक्ष प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने मध्ये कोइरालाको 2066 सालमा निधन भइसकेको छ। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रस्साकसीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेन। राजनैतिक दलबीच मतैकता नहुँदा लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको गुनासो व्याप्त छ। सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो, जनताका प्रतिनिधिले लेखेको संविधान जारी भयो, नेपाली नागरिक खास अर्थमा सार्वभौम भए। यस्तै हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पूरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन नसक्दा समाजमा असन्तुष्टि कायमै छ। आफन्त बेपत्ता भएका नागरिकको व्यग्र प्रतीक्षाले कहिले पूर्णता पाउने हो प्रश्नहरू यथावत छन्। बेपत्ता नागरिकको सत्य तथ्य छानबिन गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य, शिक्षा लगायतका विषयमा अपेक्षित काम हुन नसकेको गुनासो पनि उत्तिकै छ। सरकारले पछिल्लो पटक 2080 साल चैत्र 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाएको छ। यसअघि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3243 उजुरी मध्ये 237 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित भएकाले त्यहाँ पठाइएको छ। 2496 उजुरीमा विस्तृत छानबिन भइरहेको छ।